नमस्कार। लोकसेवा आयोगको तयार गरेर बसिरहनुहुने तपाईहरु सम्पूर्णलाई यस लोकसेवा सहयोगी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरु सामु समसामयिक सामान्य ज्ञान लिएर उपस्थित भएको छु। विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि यस लोकसेवा सहयोगी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि अनुरोध गर्छु। आउनुहोस्, आज समसामयिक सामान्य ज्ञान अन्तर्गत 25वटा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। सबभन्दा पहिले नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र कुन हो र कहिले भएको हो? यसको सही उत्तर मोरिसस, 28 जेठ 2076, यो भर्खरै भएको हो। 2 नम्बरमा तेस्रो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 2076 को उपाधि कसले जितेको छ? Nepal police club. त्यस्तै 3 नम्बरमा काजाकस्तानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएको छ र कहिले? यसको उत्तर रहेको छ कास्याम जोमार्ट तोकायेव, 12 जुन 2019। युनिसेफका अनुसार सबैभन्दा धेरै बालविवाह हुने मुलुकमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर अर्को प्रश्न रहेको छ। यो 10औं स्थानमा। 2019 मा हुने कोप 2019 मा हुने कोप 25 कुन देशमा हुने भएको छ? चिलीमा। नेपालको कुन सडकलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग नामकरण गरिएको छ? सुर्खेत हिल्सा सडकलाई। CNN hero 2018 को भएको हो? रिकार्डो पुन चोङका। महान भौतिक शास्त्री स्टेफन हकिन्स कुन रोगले ग्रसित थिए? महान भौतिक शास्त्री स्टेफन हकिन्स कुन रोगले ग्रसित थिए? Amyotrophic lateral sclerosis. दोस्रो विश्वयुद्धको समयमा एटम बम बनाई संयुक्त राज्य अमेरिकाद्वारा बनाइएको गोप्य योजनाको नाम के हो? मानहट प्रोजेक्ट। त्यस्तै नेपालको संविधान 2072 बमोजिम राज्य शक्तिको बाँडफाँड कुन धारामा रहेको छ? धारा 57। जनसङ्ख्याको आधारमा युरोपियन सबैभन्दा ठूलो राष्ट्र कुन हो? जर्मन। जनसङ्ख्याको आधारमा युरोपियनको सबैभन्दा ठूलो राष्ट्र कुन हो? जर्मन। विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदनमा 2019मा आब 75-76 को नेपालको आर्थिक वृद्धि कति हुने प्रक्षेपण गरिएको छ? 7.1%। नेपाली साहित्यमा आयामेली आन्दोलनको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2020मा दार्जिलिङबाट सुरु भएको हो। अष्टमातृका नाचको चलन चलाउने आन्दोलनको सुरुवात कहिले भएको हो? कसले गरेको हो? श्रीनिवास मल्लले। प्रसिद्ध गौथली गुट कथा संग्रहका लेखक को हुन्? शङ्कर लामिछाने। आर्थिक सर्वेक्षण 2075-76 अनुसार सबैभन्दा बढी नेपाली कामदार हुने देश कुन हो? मलेसिया। त्यसैगरी 17 नम्बरमा फोर्ब्स पत्रिकाका अनुसार सबैभन्दा बढी पैसा कमाउने खेलाडी को हुन्? Lionel Messi. त्यस्तै गरेर 18 नम्बरमा रहेको छ अमेरिकी वैज्ञानिक संस्था नासाले कहिलेदेखि अन्तरिक्षमा भइरहेको आफ्नो स्टेसनमा पर्यटकलाई जान दिने घोषणा गरेको छ? सन् 2020। 19 नम्बरमा यस वर्षको पुरुषतर्फ ग्रान्ड स्ल्याम मध्ये एक फ्रेन्च ओपनको उपाधि कसले हासिल गरे? Rafael Nadal. 20 नम्बरमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका विहीन जिल्ला कतिवटा रहेको छ? 2वटा, काठमाडौँ र भक्तपुर। 21मा विश्व रक्तदान दिवस कहिले मनाइन्छ? 14 जुन। र यस वर्षको नारा save the blood for to all, save the blood for all. Bikram Samvat 2068 सालको जनगणना अनुसार प्रति परिवार औसत सदस्य संख्या कति रहेको छ? 4.88 जना। त्यस्तै गरेर 23 नम्बरमा नेपालको एकीकरण अभियानमा छालिङको युद्धमा वीरगति प्राप्त गर्ने व्यक्ति को थिए? शिवराम सिंह बस्नेत। 24 नम्बरमा दिगो विकासमा 17वटा लक्ष्यहरूमध्ये 5 नम्बरमा के रहेको छ? लैङ्गिक समानता कायम गर्ने। र 25औं नम्बरमा, अन्तिम नम्बरमा अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? यो कास्की जिल्लामा रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरूको अध्ययनलाई यसले केही न केही सहयोग गर्नेछ भन्ने अपेक्षा लिएकी छु। यसै गरी यस लोकसेवा सहयोगी युट्युब च्यानलमा अन्य भिडियोहरू प्रस्तुत गर्दै जानेछु। यसलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।